कारागारमा उहाँ शान्तिपूर्ण रूपमा हुनुहुन्छ र उहाँलाई विश्वास छ आफूले अपराध नगरेको हुनाले उनी आत्तिएको अवस्था छैन। उनलाई विश्वास छ कि उनी छुट्छन् भन्ने एउटा विश्वास छ र अन्याय गर्न चाहेर पनि गर्न सक्ने अवस्था हुँदैन, किनभने उनको पछाडि ठुलो जनमत छ। उनी एउटा सार्वजनिक छवि, एउटा धेरै मान्छेले रुचाइएका, एउटा लोकप्रिय स्टारडम भएका मान्छे, एउटा कलाकार भएको हुनाले उनी एउटा चाहिँ गम्भीर रूपमा छन्। उनी चाहिँ यसबाट आत्तिएका छैनन्। अवश्य छुट्नुपर्ने हो, छुट्नुपर्छ, मलाई पनि छुट्न जस्तो लाग्दछ। तर पनि जतिसुकै यिनीहरूले लम्बाए भने पनि दसैँ नगाउन सक्ने अवस्था छैन। बलात्कारको जो जाहेरी थियो त्यो एउटा आवेगमा, एउटा उक्साहटमा गरिएको थियो, त्यो होइन भनेर स्वीकार गरिसकेपछि पल शाह आफूले अपराध नगरेको हुनाले उहाँ छुट्छु भन्ने कुरामा ढुक्क हुनुहुन्छ। कतै न्यायाधीश प्रलोभनमा त छैनन्, कतै न्यायाधीश पल शाहको कोही माध्यमबाट आर्थिक उपार्जन त हुँदैन भनेर त्यस किसिमको तपाईँको चाहिँ एउटा लोभमा तपाईँको चाहिँ न्यायाधीशहरू पर्न गएका त होइनन् भन्ने आशंका जन्मिरहेको छ। उसले नै आफ्नो कुरो फिर्ता लिइसक्यो नि त। मलाई बलात्कारको होइन, एउटा उक्सावट थियो, त्यो एउटा चाहिँ
होइन, अनि कानुनलाई पनि त्यसै हातमा लिन मिल्छ भने
होइन, एउटा लोकप्रिय व्यक्तित्वमाथि अन्याय भइसकेपछि हामीले त्यसलाई चाहिँ एउटा ठुलो सङ्गठित भएर हामीले यो न्यायाधीशहरूको विरुद्धमा हामीले चाहिँ तयार, अन्यायको विरुद्धमा, न्यायाधीश पनि म भन्दिनँ, अन्यायको विरुद्धमा हामीले बुलन्द रूपमा सङ्गठित रूपमा आवाज उठाएर हामी अदालतलाई न्याय गर्न चाहिँ विवेक पुर्याउन हामी बाध्य बनाउँछौँ। कलाकारलाई यसरी तपाईँको चाहिँ अनावश्यक रूपमा थुनामा राखेर दुःख दिइरहनु उचित हुँदैन भनेर चाहिँ एउटा चाहिँ जनतामा त्यस किसिमको चाहिँ एउटा धारणा बनेर गएको हुनाले यो तत्काल न्यायमूर्तिहरूले यसमा निसाफ गर्नुपर्छ र पल शाहलाई छोड्नुपर्छ भन्ने मलाई लाग्दछ। प्रभावशाली वकिल चाहिँ परिवर्तन गरेर यो डिफेन्स लिनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्दछ।
दर्शकवृन्द, पछिल्लो समय पल शाहको अपडेटलाई निरन्तर तपाईँहरूमाझ देखाइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि राष्ट्रवादी नेता र भर्खरै पल शाहलाई भेटेर आउनुभएका राष्ट्रवादी नेता शेखरजङ रायमाझी हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
सर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब म त हेर्नुहोस्, हामी त अब राष्ट्रवाद देशभक्ति भनेर चाहिँ हिँडिरहेका हौँ। अहिले भर्खरै नागरिकताको समस्याहरू आइरहेका छन्। नेपालको इतिहासमा जुन सुगौली सन्धिबाट नेपालीलाई जो आघात परेको थियो त्योभन्दा पनि भयानक तपाईँको एउटा चाहिँ आघातको रूपमा चाहिँ नागरिकता विधेयक आइरहेको छ। त्यसको विरुद्ध हामीले चाहिँ जनतालाई सचेत गराउने र राष्ट्रपतिलाई सहयोग गर्ने र राष्ट्रपतिलाई जनतासँग जोड्ने कामहरू गर्दैछौँ।
ओके, तपाईँ पल शाहलाई भेटेर आउनुभयो।
हो, पल शाहसँग भेट भयो।
पल शाहको कारागारको अवस्था अहिले के छ पछिल्लो समय?
अब कारागारमा उहाँ शान्तिपूर्ण रूपमा हुनुहुन्छ र उहाँलाई विश्वास छ आफूले अपराध नगरेको हुनाले र जसले जाहेरी दिया हो उनीहरूले पनि आफ्नो चाहिँ तपाईँको वास्तविकता कि पल शाहसँग मेरो कुनै किसिमको संसर्ग थिएन, एउटा हामी चाहिँ संयुक्त रूपमा कलाकार हौँ, एक आपसका सहयोगी हौँ, एक आपसका मित्र छौँ, प्यार प्रेम छ। तर जो बलात्कारको जो जाहेरी थियो त्यो एउटा आवेगमा, एउटा उक्साहटमा गरिएको थियो, त्यो होइन भनेर स्वीकार गरिसकेपछि पल शाह आफूले अपराध नगरेको हुनाले उहाँ छुट्छु भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
ओके, यो जुन जाहेरी उस्काउटमा दिएको यताउता भन्ने यो जुन समाचारहरू अहिले पछिल्लो समय सामाजिक सञ्जालमा पनि आइरहेका छन्, यदि अब पल शाह दोषी छन् भने कारागार चलान हुनु पर्थ्यो, निर्दोष छन् भने यतिखेर रिहाई पनि भइसक्नु पर्थ्यो नि त। यो के कारणले अहिले यस्तो यो भइरहेछ?
यसमा के छ भन्नु होला भने यो बलात्कारको जो आरोप छ नि, यो एउटा संवेदनशील तपाईँको चाहिँ केस हो। त्यसले गर्दा के छ भन्नु होला भने यसलाई बारिकीले भन्छ, एकदम मसिनो गरेर यसलाई छानबिन गर्नुपर्ने, हेर्नुपर्ने हुन्छ। त्यसको लागि केही समय लिएको ठिक छ, तर जुन प्रकारले अहिले जो समय बढी लिइरहेको छ नि, यसले के देखिन्छ भने देश दुनियाँको तपाईँको चाहिँ एउटा न्यायाधीशप्रतिको चाहिँ जुन एउटा अवधारणा हो त्यो अलिकति चाहिँ गलत दिशामा गइरहेको छ कि कतै न्यायाधीश प्रलोभनमा त छैनन्, कतै न्यायाधीश पल शाहको कोही माध्यमबाट आर्थिक उपार्जन त हुँदैन भनेर त्यस किसिमको तपाईँको चाहिँ एउटा लोभमा तपाईँको चाहिँ न्यायाधीशहरू पर्न गएका त होइनन् भन्ने आशंका जन्मिरहेको छ। र म के लाग्दछ भने जब दुइटै पक्ष तपाईँको चाहिँ एक आपसमा चाहिँ तपाईँको एउटा चाहिँ एउटा संवादमा भएको र त्यहाँ कुनै पनि किसिमको जुन बलात्कार अथवा संसर्ग अथवा कुनै किसिमको चाहिँ त्यो क्रियाकलाप नभएको भन्ने कुरा भइसकेपछि यसरी लम्ब्याइरहनु उचित छैन र यसलाई तपाईँको चाहिँ सारा एउटा लोकप्रिय कलाकार, एउटा तपाईँको चाहिँ एउटा भनौँ न समाजलाई एउटा चाहिँ राम्रो किसिमले लोकप्रियता कमाइरहेको, मनोरञ्जन दिइरहेको एउटा कलाकारलाई यसरी तपाईँको चाहिँ अनावश्यक रूपमा थुनामा राखेर दुःख दिइरहनु उचित हुँदैन भनेर चाहिँ एउटा चाहिँ जनतामा त्यस किसिमको चाहिँ एउटा धारणा बनेर गएको हुनाले यो तत्काल न्यायमूर्तिहरूले यसमा निसाफ गर्नुपर्छ र पल शाहलाई छोड्नुपर्छ भन्ने मलाई लाग्दछ।
ओके, पछिल्लो समय सामाजिक अभियन्तादेखि पलका समर्थकहरूले पलका वकिल ठिक भएनन्, पलका वकिल चेन्ज गर्नुपर्छ भन्ने यो कुरा उठिरहेको छ। यस विषयमा चाहिँ तपाईँको भनाइ के छ?
ठिक हो, अब के छ भने जुन किसिमको आशंकाहरू जन्मिसकेपछि त्यसको दोषारोपण, शङ्काको सुई उनको वकिललाई पनि गएको छ। त्यसकारण चाहिँ र यो लम्बिनु, थुना अवधि लम्बिनु, उनलाई नछोड्नु र यसका पछाडि चाहिँ तपाईँको चाहिँ न्यायमूर्तिहरू चाहिँ तपाईँको चाहिँ चुपचाप गम खाएर बस्नु, यसले के देखाउँछ भन्नुहोला भने यो सबै यो यिनीहरूको बिचमा कतै मिलीभगत त छैन भन्ने एउटा आशंका चाहिँ दर्शकहरूलाई, उहाँको चाहिँ शुभचिन्तकहरूलाई परेको छ। र त्यस आधारमा एउटा राम्रो चाहिँ अलिकति चाहिँ प्रभावशाली वकिल चाहिँ परिवर्तन गरेर यो डिफेन्स लिनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्दछ र त्यो कुरामा मेरो पनि सुझाव छ।
ओके, पल शाहलाई तपाईँले भेटेर आइसके पछाडि उहाँले चाहिँ कस्तो खालको सन्देश दिनुभयो त्यहाँको वातावरण?
खै उनी अब त्यहाँ तपाईँको चाहिँ अलिकति अध्ययन छन् होइन, गीताको अध्ययन गरिरहेका छन्। त्यहाँ तिनले चाहिँ तपाईँको त्यसलाई आफूलाई जो अन्याय भइरहेको छ त्यही पनि अब एउटा के भने एउटा तपाईँको स्टारडम भएको कलाकार हुनाले उनी आत्तिएको अवस्था छैन, उनलाई विश्वास छ कि उनी छुट्छन् भन्ने एउटा विश्वास छ र अन्याय गर्न चाहेर पनि गर्न सक्ने अवस्था हुँदैन, किनभने उनको पछाडि ठुलो जनमत छ। उनी एउटा सार्वजनिक छवि, एउटा धेरै मान्छेले रुचाइएका, एउटा लोकप्रिय स्टारडम भएका चाहिँ एउटा कलाकार भएको हुनाले उनी एउटा चाहिँ गम्भीर रूपमा छन्, उनी चाहिँ यसबाट आत्तिएका छैनन् र उनलाई विश्वास छ चाँडै न्यायमूर्तिहरूले न्याय दिन बाध्य हुनेछन् भन्ने मलाई लागेको छ।
ओके, पछिल्लो समय जति पनि अहिले समाचारहरू आइरहेका छन्, अब पल शाह 15 गते छुट्ने पक्का भनेर यी समाचारहरू आइरहेका छन्। यो 15 गते पल शाह छुट्ने सम्भावना कतिको छ र के सन्देश उहाँले के भन्नुभएको थियो?
परिस्थिति केसको जुन किसिमको एउटा तपाईँको एउटा सुखदपूर्ण जुन अवतरणहरू भइरहेका छन्, यसले गर्दा अवश्य छुट्नुपर्ने हो, छुट्नुपर्छ, मलाई पनि छुट्न लाग्दछ। तर पनि जतिसुकै यिनीहरूले लम्बायो भने पनि दसैँ नगाउन सक्ने अवस्था छैन। दसैँभित्र पल शाह हाम्रा माझ आउँछन् भन्ने म पूर्ण विश्वासमा छु र आशा पनि गरेको छु र समस्त उहाँका शुभचिन्तकहरूलाई चाहिँ यस विषयमा आवाज उठाउन, उहाँको पक्षमा बोल्न र एउटा वातावरण तयार गरिदिनको लागि चाहिँ म अपिल पनि गर्दछु।
होइन, तपाईँले यो भनिरहँदाखेरि अब तपाईँहरू जस्तै सामाजिक अभियन्ता विभिन्न समर्थकहरूले पलको पक्षमा बोलिरहँदाखेरि यो अनुसन्धानको पाटोमा अलिकति आँच पुगेको भन्ने समाचारहरू पनि आएका छन्।
होइन, सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो त के छ भन्नुहोला भने जो तपाईँको आरोपी हो उसले नै आफ्नो कुरो फिर्ता लिइसक्यो नि त। मलाई बलात्कारको होइन, एउटा उक्सावट थियो त्यो एउटा चाहिँ
होइन, अनि कानुनलाई पनि त्यसरी हातमा लिन मिल्छ भने यस कानुन गुलेली खेले जस्तो त होइन नि त।
होइन। अब त्यो गल्ती त अब एउटा के भने अब नाबालिग हो नि त, लड्की त केटी त नाबालिग छन् होइन, 18 वर्ष उमेर नपुगेको अवस्था थियो। त्यस कारण उनको अलिकति नाबालिग हरकत हो, त्यसलाई त्यसरी नै न्यायालयले हेरेर क्षमा दिनुपर्छ र पल शाहलाई यथा शीघ्र छोड्नुपर्छ भन्ने मेरो दाबी छ।
यदि पल शाह दसैँभन्दा अगाडि छुट्नु भएन भने तपाईँको कदम के?
त्यसपछि हामीहरू चाहिँ उनका जति पनि शुभचिन्तकहरू छौँ, हामीहरूले सोच्न बाध्य हुनुपर्छ। जब एउटा चाहिँ सार्वजनिक एउटा लोकप्रिय व्यक्तित्वमाथि अन्याय भइसकेपछि हामीले त्यसलाई चाहिँ एउटा ठुलो सङ्गठित भएर हामीले यो न्यायाधीशहरूको विरुद्धमा हामीले चाहिँ तयार अन्यायको विरुद्धमा, न्यायाधीश पनि म भन्दिनँ, अन्यायको विरुद्धमा हामीले बुलन्द रूपमा सङ्गठित रूपमा आवाज उठाएर हामी अदालतलाई न्याय गर्न चाहिँ विवेक पुर्याउन हामी बाध्य बनाउँछौँ।
ओके, पछिल्लो समय सामाजिक सञ्जालमै पलका परिवारहरू यताकता मिडियामा बोलेको देखिन्छ। उहाँले पलको आमाले भन्नुभएको छ कि यो मेरो मात्र छोरा होइन, सम्पूर्ण नेपालीको छोरा हो, जन्म मैले दिएँ, अरू बाँकी सब तपाईँकै हातमा छ भनेर एउटा सन्देश पनि दिनुभएको छ। त्यो विषयमा चाहिँ तपाईँको के धारणा छ?
ठिक हो। उहाँको पल चाहिँ एउटा अब आज उनको जो एउटा चाहिँ लोकप्रियता, एउटा उनको असरदार कलाकारिता होइन, उनको व्यक्तित्व चाहिँ आज चाहिँ कुनै निजी विषय रहेन, यो सार्वजनिक विषय रह्यो हो। उनी एउटा आमाको मात्रै नभइकन उनी सम्पूर्ण नेपालीका छोरा हुन् र त्यसले गर्दाखेरि चाहिँ उनी नेपालका एउटा सुपुत्र हुन् र उनीले चाहिँ नेपालको एउटा चाहिँ नेपाली चाहिँ दुनियाँ नेपालीहरूलाई र अझै नेपाली बुझ्ने अरू भाषीहरूलाई पनि उहाँको कलाको माध्यमद्वारा एउटा मनोरञ्जन होइन र एउटा तपाईँको चाहिँ के छ भन्नुला भने एउटा चाहिँ सुखद अनुभूति दिलाइरहेको हुनाले उनी एउटा चाहिँ नेपालीको छोरा हुन्। त्यो उहाँको भनाइ महान छ, त्यो भनाइमा मेरो पनि सहमति छ।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा अब तपाईँलाई के भन्न मन लागेका र मैले सोध्न छुटाएका के कुराहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ।
अब मेरो के छ भने न्यायाधीशहरूलाई एउटा चाहिँ के छ भन्नुला भने यस्तो केसमा अलिकति उहाँको दायरा फराकिलो हुन्छ, उहाँहरूले अलिकति धेरै क्षेत्र सबै पक्षीय कुराहरूलाई अवलोकन गरेर अनुसन्धान गरेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण केही समय लिनु उचित हुन्छ। तर जुन प्रकारले यो निकै नै लम्बाइएको छ, तपाईँको चाहिँ 6 महिनाभन्दा पनि बढी भइसक्यो र यसले के देखिन्छ भन्नुहोला भने अब उहाँहरूमाथि चाहिँ दुनियाँदारीको चाहिँ शङ्का आशङ्काहरू चाहिँ कतै यिनीहरू प्रलोभनमा त परेका छैनन् भन्ने चाहिँ शङ्काको सुई न्यायाधीशतिर गएको छ। त्यसले गर्दा के हुन्छ भने न्याय क्षेत्रमा पनि जो न्याय एउटा निष्पक्ष न्याय, स्वतन्त्र न्याय भनेर जो भनिएको छ, त्यसका कतै न्यायभित्र पनि अन्याय बढेको त छैन भन्ने कारणले गर्दाखेरि उहाँहरूको आफ्नो छविको लागि पनि एउटा निसाफ एउटा चाहिँ तपाईँको एउटा न्यायपूर्ण तुरुन्त उहाँलाई छोडेर एउटा न्यायपूर्ण निर्णय गर्नुपर्ने एकदमै जरुरी भइसकेको छ र त्यसले गर्दाखेरि म उहाँहरू सबैलाई सजग गराउन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मेरो मनपर्ने कलाकार पलको विषयमा आफूलाई लागेको कुरा र अहिले जो हामी भेटेर आएका छौँ र उनको विषयमा एउटा सबै उहाँका शुभचिन्तकहरूलाई जानकारी गराउन पाउँदाखेरि गराउने मौका जो दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।